क्यानाडाको ग्लोबल टी20 लिगमा नेपाली क्रिकेटर द्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यानकुभर नाइट्सले पाँचौं खेलमा गत सिजन उपविजेता सर्रे जगुवार्सको सामना गर्ने तालिका छ। यी दुई टिमबीचको खेल शनिबार बिहान 1:45 देखि ब्राम्पटनमा सुरु हुनेछ। जारी संस्करणमा भ्यानकुभर अहिलेसम्म जितविहीन छ। उसले 4 म्याच खेल्दा सबैमा पराजय बेहोरेको हो। लिगको पहिलो खेलमा टोरन्टो नेसनलसँग 8 विकेटले पराजित भएको भ्यानकुभर लय समात्न सकेको छैन। दोस्रो म्याचमा ऊ बंगला टाइगर्स मिसिसौगा विरुद्ध 22 रनले पराजित भयो। तेस्रो खेलमा मोन्ट्रियल टाइगर्स विरुद्ध भ्यानकुभरलाई जितको खाता खोल्ने सुनौलो मौका थियो, तर उक्त खेलमा भ्यानकुभर 10 रनले स्तब्ध भयो। यस्तै चौथो म्याचमा उसले ब्राम्पटन उल्भर्सको सामना गर्यो। उक्त म्याचमा पनि भ्यानकुभरले जित निकाल्न सक्छ भन्ने संकेत दियो, तर बलिङ नचल्दा ब्राम्पटन विरुद्ध भ्यानकुभर 6 विकेटले पराजित भयो। ऊ अब पाँचौं खेलमा जगुवार्सलाई हराएर पहिलो जित निकाल्ने योजनामा हुनेछ। यता मार्कस स्टोइनिस नेतृत्वको जगुवार्स पनि लयमा देखिएको छैन। उसले 3 म्याच खेल्दा 2मा हार तथा 1 खेलमा मात्र जित निकालेको छ। जगुवार्स अहिले 2 अङ्कसहित तालिकाको पाँचौं स्थानमा छ। अङ्कविहीन भ्यानकुभर भने अहिले तालिकाको पुछारमा रहेको छ। सेमिफाइनलको झिनो आशा जीवित राख्ने हो भने जगुवार्स विरुद्धको खेल भ्यानकुभरले जित्नै पर्ने हुन्छ, अन्यथा ऊ 2 खेल अगावै सेमिफाइनल दौडबाट बाहिरिनेछ। भ्यानकुभर अहिले हरेक खेलमा जित निकाल्नै पर्ने बाध्यतामा छ। यदि उसले अब तीनवटै खेलमा जित निकाल्न सके 6 अङ्क जोड्नेछ र राम्रो नेट रन रेट भएमा उसले सेमिफाइनलको यात्रा गर्न सक्छ। भ्यानकुभरको त्यो समीकरण पूरा हुन उसले अन्य टिमको नतिजामा पनि भर पर्नुपर्नेछ। जारी लिगमा गत विजेता मोन्ट्रियल टाइगर्स 3 म्याच खेल्दासम्म अपराजित छ। ऊ अहिले तालिकाको शीर्ष स्थानमा छ। यस्तै दोस्रोमा बंगला टाइगर्स, तेस्रोमा रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल्स, चौथोमा ब्राम्पटन उल्भस, पाँचौंमा सर्रे जगुवार्स तथा छैटौं स्थानमा भ्यानकुभर नाइट्स छ। पाँचौं खेलमा भ्यानकुभरले प्लेइङ इलेभेनमा खेलाडी परिवर्तन गर्ने सम्भावना कम छ। टिममा प्रशस्त राम्रो विकल्प नहुँदा उसले अघिल्लो प्लेइङ सेटलाई नै निरन्तरता दिने सम्भावना रहेको हो। पाँचौं खेलमा पनि सन्दीप र दिपेन्द्रले प्लेइङ इलेभेनमा मौका पाउने पक्का जस्तै छ। सर्रे जगुवार्स विरुद्ध भ्यानकुभर नाइट्सको सम्भावित प्लेइङ इलेभेन: Munir Ahmed, Usman Khawaja, Reeza Hendricks, Richie Berrington, Dipendra Singh Airee, Harsh Thakur, Asif Ali, Dwaine Pretorius, Sandeep Lamichhane, Mohammad Amir र ऋषभ जोशी। अघिल्लो खेलमा दिपेन्द्रले पुरा 4 ओभर बलिङ गरेका थिए, जहाँ उनले मात्र 18 रन खर्चे। साथै दिपेन्द्रले फिल्डिङ मार्फत डेभिड वार्नरलाई पवेलियन फर्काए। उक्त खेलमा उनले ब्याटिङमा भने मौका पाएनन्। यदि जगुवार्स विरुद्ध जित निकाल्ने हो भने भ्यानकुभरका शीर्षक्रमका ब्याटरहरूले आक्रामक खेल्न आवश्यक छ। चौथो खेलमा सुरुवाती ब्याटरले सुस्तरी खेल्दा भ्यानकुभरले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 149 रन मात्र जोडेको थियो। सो म्याचमा बलिङमा सन्दीपले 3 ओभरमा 1 विकेट लिएर 39 रन दिए। उनी पाँचौं खेलमा उत्कृष्ट कमब्याक गर्दै टिमलाई पहिलो जित दिलाउन पूरा कोसिस गर्नेछन्। जारी सिजनमा सन्दीपले 4 म्याच खेल्दा 5 विकेट लिएका छन्। उनी आफ्नो पूर्व टिम जगुवार्स विरुद्ध उत्कृष्ट प्रदर्शन गरेर ग्लोबल टी20मा 30 विकेटको आँकडा पनि पूरा गर्ने योजनामा हुनेछन्। ग्लोबल टी20को इतिहासमा हालसम्म सन्दीपले 21 खेलमा 29 विकेट लिएका छन्। तपाईँको अनुमानमा पाँचौं खेलमा सन्दीपले कति विकेट हात पार्न सक्लान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।